मेचीसम्मको चाहिँ भूभागमा आएर गर्नु पर्थ्यो।
विरोध गरेको
यदि तपाईँको चाहिँ के भनेदेखि कुनै देशमा गरिन्छ भने पनि त्यसले के हो भनेदेखि मैले त यसरी गरेको थिएँ भनेर त्यसको ब्याज खान पाइँदैन। इन्डियाले जस्तो पनि 7 साल 46 सालको कुरा पनि ल्याउनु भयो, यी चिजहरूको ब्याज खाने जमाना गए, ब्याज खान पाइँदैन
भनेपछि इन्डियाको सहयोग र समर्थन बिना पनि नेपालमा क्रान्ति सम्भव छ।
भने आजको जमानामा त सोच क्रान्तिका कुरा मैले एउटा अन्तर्राष्ट्रिय परिघटना पनि हो। आज त विश्व त ग्लोबल छ नि त, विश्व त ग्लोबल भएको अवस्थामा कुनै पनि देशलाई शोषण गर्ने र चुस्ने पनि बाहिरै छन्, कुनै देशलाई सहयोग गर्ने पनि बाहिरै छन्। हेर्नुहोस्, त्यस कारण अन्तर्राष्ट्रियतावाद हो यो त। त्यस कारण यो कुरामाथि ध्यान दिनुपर्छ।
तपाईँ जेलमा बस्नु भएको थियो, त्यसकै रिसिपी अहिले पोख्नु भएको कि भारतसँग?
है, मलाई रिसिमी छैन, रिसिमी त यहीँ पनि जेलमा परेको थिएँ, कस्तो कुरा गर्नुहुन्छ, म इन्डिया मात्रै जेलमा परेको हो त?
किन जनविद्रोहको बेलामा त तपाईँ भारतीय जेलमा हुनुहुन्थ्यो,
होइन, म आँखाको औषधि गरेर गएको थिएँ, म जेलमा परेँ, भारत गइन्थ्यो, नजानी भन्ने खालको कुराहरू होइन। त्यस कारण के भने जेलको कुरा गर्नुहुन्छ भने म नेपालमा पनि जेलमा परेको हुँ होइन, त्यस कारणले भारतको कुरा नगर्नुहोस् तपाईँले।
भारतीय गाडी त तपाईँले पनि चढ्नु भएको छ,
होइन, भारतीय गाडी चढिन्छ कि नचढ्ने, तर यी नियम कानुन मर्यादा अनुसार गरौँ भन्ने खालको कुराहरू हो। भारतसँगको व्यक्तिगत रिस विरोध गर्ने खालको कुरै आएन भन्नुहोस्, भारतमाथि उठोस्, उचाइमा आओस् भारत।
भनेपछि चलचित्र पनि हेर्नुहुन्छ, भारतीय चलचित्र तपाईँ?
भारतीय चलचित्रै गर्नुहुन्छ धेरै हेर्दैन, मैले फेरि चलचित्रको अपमान गर्दैन, हेर्नुहोस् बिल्कुल छाडा चलचित्र हुनु हुँदैन भन्ने कुराहरू हो एक।
हजुर।
दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेपालमा भारतीय चलचित्र बढी चाहिँ भित्र्याउने नगरियोस्, नेपालकै चलचित्रहरूलाई ठाउँ दिइयोस् भनेर भन्नुहोस् त, त्यो त हो नि त।
अब त एकदम खुला समाज छ नि त, 21औं शताब्दी हो, खुला नीति छ, आर्थिक नीति छ।
त्यस यो स्थितिमा ध्यान दियोस् र अतिर
किरणजी,
यो खुला नीतिको खुला नीति नै जुन एउटा आर्थिक उदारीकरण छ, यो त साम्राज्यवादको के हो भन्नुहुन्छ भनेदेखि कुनै पनि साना मुलुकलाई एउटा चाहिँ अब भन्नुहोस् एउटा शोषण उत्पीडन दमन गर्ने ढङ्गले आइरहेको छ, त्यो गर्नु हुँदैन। आर्थिकै क्षेत्रमा भन्नुहुन्छ भने पनि कुरा के हो भनेदेखि हेर्नुहोस्, निजी क्षेत्रलाई देशभित्रको पनि बाहिरकोलाई पनि केही स्थान त दिन पर्यो, तर सार्वजनिक क्षेत्रलाई गौण दर्जामा राखेर हुन सक्दैन। अहिलेको विश्वकै के छ भनेर भन्नुहुन्छ भनेदेखि सार्वजनिक क्षेत्रलाई समाप्त पार्ने त्यो भूमिका छ, त्यो गलत खालको भूमिका हो। अथवा सुन्दर मुलुक सुन्दर हुनु पर्यो भन्ने आकाङ्क्षा हो, विकास त्यही त विकास त हुनु पर्यो, सबै बुझाएर विकास हुँदैन धमलाजी।
सुन्दर राम्रो मुलुक छ त, आर्थिक विकास त हुन पर्यो नि, समृद्धशाली नेपाल त हुन पर्यो नि।
विकास हुनुको निम्ति हाम्रा छिमेकी मुलुकहरूले पनि के गरिदिनु पर्यो भनेदेखि नेपाल चाहिँ सम्पन्न समृद्ध होस् भन्ने गर्नु पर्यो। फेरि उहाँहरूले पनि के बुझ्नु पर्यो अथवा नजिकका छिमेकी मुलुकले पनि बुझ्नु पर्यो के भनेदेखि उनीहरूभन्दा ठुला अरू पनि छन् भन्ने पनि बुझ्नु पर्यो के।
अब यहाँको नेताहरू भारतमा गएर मलाई मन्त्री बनाइदेऊ, प्रधानमन्त्री बनाइदेऊ भनेर भन्छन्, तपाईँलाई थाहा छ त्यो कुरा, तपाईँले बुझ्नु भएको छ?
हो, त्यो अब होइन, त्यो सुनिन्छ, त्यो भन्ने त त्यही त तिनीहरूलाई त दलाल बनाएको छौँ हामीले। यो देश दलालको देश होइन, नेपाली जनताको देश हो।
किनभने नेताहरूमा एकता भयो, तपाईँहरूमा बिचमा एकता भयो भने त हेर्नु भारतले हेप्न सक्दैन।
हो, एउटा तपाईँले भनेमा म सहमत, तपाईँको भनाइमा म सहमत एकदम नै, ठिक छ।
हेर्नुहोस्, एउटा कुरो त हामीले पनि मान्नु, आफै समीक्षा गरौँ क्या किरणजी।
अनि यो कुरो ठिक हो कि यो कुरो के हो भनेदेखि यहाँका दलालहरूले आफ्नो सत्तामा जानको निम्ति चाकरी गरेका छन्, त्यो त ठिक हो। अब दलालले चाकरी गरेका छन् भनेर नेपाललाई चाहिँ के अरे इन्डियाको धितो पत्रले धितो बनाउने कुरा त भएन नि त। हामी तिनको विरोध गरौँ। त्यस कारणले कुरा के हो भने हेर्नुहोस् धमलाजी, तपाईँले एकदम ऐन मौकामा कुरा उठाउनुभयो, तपाईँलाई एकदम धन्यवाद छ, कुरा बुझ्नुभयो, एकदम धन्यवाद छ।
हजुर हजुर
कुरा के हो भने बहस गरौँ भने हो कि बहस गरौँ, हामी चाहिँ जनतामा पनि बहस गरौँ, तयार छौँ। हामीलाई चाहिँ केही अब यो फिर्ता लिनु पऱ्यो, इत्यादि गर्नु पऱ्यो, यो भएन भनेर विविध पक्षले भन्नुभएको पनि छ, उहाँहरूका कुरा पनि सुन्छौँ हामीले।
छ,
र हाम्रो उहाँहरूसँग अपिल के हो भनेदेखि यसलाई कृपया तपाईँहरूले पनि बहसमा उठाइदिनुहोस्। सरकारले पनि यो विषयमा दमन गर्छु भनेर होइन, कुराकानी गर्नु पर्यो, समीक्षा गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, कहाँ कहाँ के के भएको छ भने विकास उपाय खोज्नु पर्यो, अनि त्यो तरिकाले जानु पर्यो नि त।
समीक्षा गर्नु पर्यो होइन? भनेपछि निकासको उपायहरू छ भने तपाईँहरू पनि पुनर्विचार गर्नुहुन्छ सहमति भएपछि।
हो, सबले गर्नु पर्यो, समस्याको हल यसरी गरौँ भनेर आउनु पर्यो नि त।
समस्याको समाधान भयो भने पुनर्विचार हुन्छ यो निर्णयहरू।
नै हुन्छ, किन नहुने, समाधान गर्नु पर्यो। हामीले चाहिँ समाधान नगरेर अनन्त रूपमा समस्यालाई लैजाने भन्ने पक्षमा त छैनौँ नि त।
भनेपछि अब भारतसँग तपाईँ कस्तो सम्बन्ध राख्न चाहनुहुन्छ?
भारतसँगको सम्बन्ध यस्तो सम्बन्ध राख्न चाहन्छौँ जहाँ नेपाल र नेपाली जनताको हित अनुकूल होस्, प्रतिकूल कहीँ कुनै ठाउँमा पनि नहोस्। एक दोस्रो कुरा के हो भनेदेखि भारतीय जनताका आकाङ्क्षाहरूलाई पनि हामी चाहिँ बुझ्न चाहन्छौँ। अहिलेको सम्बन्ध भनेको भारतीय जनता र नेपाली जनताका बिचको जुन भावना छ, जुन सम्बन्ध छ, त्यो सम्बन्धलाई नयाँ उचाइ प्रदान गर्ने हिसाबले हामी सम्बन्ध राख्छौँ।
किन के जनस्तरमा सम्बन्ध छ नि किरणजी दुई देश बिचको त?
हो, एकदम छ, त्यो मान्छौँ हामीले।
भारतीयहरूले नेपाली चेलीबेटी बिहा गरेको छ, तपाईँ मान्नुहुन्छ? छोराछोरी विवाहबारी पनि चल्छ होइन?
नै हो, त्यो मानिन्छ, चल्छ एकदम
नेपालीहरूले भारतीय पनि बिहा गरेका छन्।
हो।
एक आपसमा जुन सम्बन्ध छ यो सम्बन्धलाई कसरी सुमधुर बनाउने?
नै सुमधुर हामी सुमधुर बनाउन चाहन्छौँ यो सम्बन्धलाई हामी।
सम्बन्ध बिगार्न चाहने होइन तपाईँहरू,
एकदम जनताको स्तरमा त हामी चाहिँ राम्रो बनाउन चाहन्छौँ, राम्रो छ भने फेरि बनाउन चाहन्छौँ मात्रै होइन, जनताको बिचमा राम्रो सम्बन्ध छ।
किनभने दुई देशबिचको विशिष्ट सम्बन्ध छ क्या, खुला सिमाना छ हेर्नुहोस्।
होइन, विशिष्ट सम्बन्ध हामी भन्दैनौँ। सुन्नुहोस्, विशिष्ट सम्बन्ध भन्दाखेरि जस्तो हाम्रो के अरे पहिले नै एकपटक सायद बीबीजीले भन्नुभएको थियो नेपाल र भारतको विषय विशेष सम्बन्ध भन्नुहुन्न, विशेष सम्बन्ध भने ठुलो दाइ र सानो भाइका बिचको सम्बन्ध हो।
हजुर,
म अलि ठुलो छु, तँ अलि सानो छस्, तैँले कुरा मान्न पर्यो भन्ने टाइपको विशिष्ट सम्बन्ध हो। हेर्नुहोस्, हाम्रो प्रचण्डजीले नि भन्नुभएछ द हिन्दूको अन्तर्वार्तामा, विशेष सम्बन्ध हामी चाहन्नौँ, हामीले पारस्परिक समानताका आधारमा सम्बन्ध गर्न चाहन्छौँ।
ओ भन्नुभएको छ।
मूल कुरा त्यो।
प्रधानमन्त्री बाबुराम भट्टराईको चाहिँ कस्तो सम्बन्ध छ भारतसँग?
अनि यो यी कुरा व्यक्तिगत कुरा बढी नगरौँ, हेरेर फाइदा हुँदैन भयो।
होइन, तर पनि उहाँको भारतसँगको नीति
होइन, उहाँका कुराहरूको जुन बाहिर आइरहेका छन्, जे चिजहरू आइरहेका छन् त्यहीबाट हेरौँ। अहिले मैले व्यक्तिगत रूपले कसको कसँग कस्तो सम्बन्ध भनेर म भन्ने पक्षमा छैन। यी सबै क्रियाकलापहरू हेर्दा उहाँको नीति के गर्यो भनेदेखि अलिकता भारतपरस्त भएर गयो भनेर हामीले विरोध गरिराखेका छौँ। कुरा त्यो साँचो। अरू सम्बन्ध कसको के भनेर अब तपाईँको चाहिँ व्यक्तिगत रूपमा भन्ने कुरा पनि आएन, कोतलेर साध्यो होइन।
होइन, उहाँलाई प्रधानमन्त्री बनाउन भारतको कतिको सहयोग रह्यो तपाईँलाई?
हेर्नुहोस्, प्रधानमन्त्री बनाउने कुरामा त हामीले नै बनायो हो, हामी सबै कसैले बनायो भने बाबुरामजीलाई त त्यो अलग कुरा हो।
मधेसी मोर्चासँग जुन किसिमको सम्झौता भयो नि, 4 बुँदे सम्झौता,
मधेसी मोर्चासँग सम्झौता भइसक्यो त हामीले विरोधै गरे हो। हेर्नुहोस्, त्यो त थाहै नदिकन सम्झौता गर्नुभयो उहाँहरूले। तर बाबुरामजीलाई त अब प्रधानमन्त्री बनाउनु त सिङ्गो पार्टीको एकमतको निर्णय नै हो, त्यो निर्णय गरिएको छ।
भनेपछि बाबुराम भट्टराई जुन प्रधानमन्त्री हुनुभयो भारतको सहयोग छ,
होइन, अब यसरी कुरा नगरौँ। कुरा भन्नु कसको सहयोग के छ भन्ने खालको कुरा नगरौँ। उहाँले के हो भनेदेखि अब देशको हितमाथि ध्यान दिँदै अहिले उठेका समस्याहरूको एउटा सही ढङ्गले नेपाली देशभक्तिको भावना हृदयमा राखेर समस्याको समाधान गर्नु पर्यो। हो, त्यो तरिकाले उहाँ जानुपर्छ।
गर्न सक्नु भएन उहाँले।
र उहाँले गर्नु सक्नु भएन भनिराखेको छ विपा लगायतका विषयहरूमा उहाँले चाहिँ गर्नु सक्नु भएन। एयरपोर्टकै कुराहरू हामीले उठायौँ भनेर भन्नुहोस् होइन, एयरपोर्टकै कुरा अब भारतीय कम्पनीलाई अब व्यवस्थापन पनि सुरक्षा पनि दुवै दिने भनेर त्रिभुवन मात्रै होइन, देशभरिका थुप्रै थुप्रै एयरपोर्टका कुराहरू उठ्नुभयो भने
होइन, नेपाली जनता र नेता मिल्यो भने हेर्नुहोस् अहिलेको स्थितिमा नेपालीहरूले आफ्नो समस्या आफै समाधान गर्न सक्छ है। किरण,
आजको मैले भनिहालेँ हाम्रो देश चाहिँ के अरे यो अवस्थामा छ होइन। हामी उत्तरतिरबाट पनि हामी सहयोग चाहन्छौँ, दक्षिणतिरबाट पनि हामी सहयोग चाहन्छौँ, विश्वका मुलुकहरूसँग पनि हामी सहयोग चाहन्छौँ। हामीले ती मुलुकहरूलाई पनि आफू सक्दो सहयोग दिन्छौँ। यस्तो पारस्परिक एकदम राम्रो सुमधुर सम्बन्ध होस्, हो त्यही भएर हामी चाहन्छौँ।
सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्न चाहनुहुन्छ तपाईँ, होइन? भनेपछि अब बाबुराम भट्टराईको सरकारको आयु कति त उसो भए?
अब यो सरकारको आयु त हेर्छौँ उहाँकै कामले हो। फेरि अरू कुरा यो सरकार यदि ठुलो चाहिँ विषय नहुनु पर्ने थियो कि त्यो अब बाबुरामजीले नै ठुलो बनाइदिनु भयो होइन।
अब कसरी ढल्छ त्यो सरकार?
अब हेर्नुहोस् न, ढल्नुलाई जब आन्दोलन भन्ने कुराहरू आइरहेको छ, पहिले सहमति नै गरेको भएदेखि त्यो अलग कुरा हुन्थ्यो होइन। सहमति सबैले सहमति गरेर त्यहाँ चाहिँ जानुपर्ने थियो। अब कुरा के रह्यो भनेदेखि असाध्यै नमजा हो। हेर्नुहोस् है, यो हो सत्तामा अब प्रायः सबैको छ, त्यो बाबुरामजीलाई मात्र नभनौँ, अरू पनि सरकारमा बसेपछि बसेको बसेको बसै जानिके गर्ने जुन बानी छ त्यो बानी जानिके एकदम त्यो गरे बरु प्रचण्डजीको चाहिँ एउटा मान्न पऱ्यो।
यहाँ त सरकारको लागि आन्दोलन गर्ने भनेर भनेका छन्।
हेर्नुहोस् है, जसो सुकै भए पनि त्यहाँ भयो भनेपछि उहाँ बस्छु भन्नु भने तुरुन्तै राजीनामा, मैले भने होइन, बिल्कुल होइन।
प्रचण्डलाई त तपाईँले भनेर
उहाँको प्रचण्डजीको सकारात्मक कुरा त्यसलाई मान्न पऱ्यो।
तपाईँले राजीनामा गरा भनेर भन्छन् मान्छेहरू।
हेर्नुहोस्, उहाँले ठ्याक्कै त्यो गर्नु, उहाँले सब बुझ्नुभयो, सब ठ्याक्कै गर्नुभयो। प्रचण्डजीले जत्तिकै बुझ्नुपर्छ यी कुराहरूमा। हेर्नुहोस् है, त्यो कसैले बुझेन होइन।
भनेपछि प्रचण्डसँग बाबुरामले धेरै कुरा सिक्नुपर्छ प्रधानमन्त्रीले,
अब त्यो भन्नु त्यो टाँसिरहनु पर्छ कि पर्दैन भन्ने कुरामा त उहाँबाट सिक्नु पऱ्यो, अरू पार्टीले पनि सिक्नु पऱ्यो भन्नुहोस्।
प्रचण्डसँग होइन, प्रधानमन्त्रीले सिक्नुपर्छ।
हो, सिक्नुपर्छ त्यो
भनेपछि अब फेरि पनि प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना बढेर गयो होइन?
होइन। त्यो कुरा छोड्नुहोस्। अब
तर त तपाईँको त त्यही अनुसारको यो आन्दोलन मुभमेन्ट भइरहेछ भन्छ
होइन होइन, यो म यहाँ प्रचण्डलाई अथवा कसैलाई प्रधानमन्त्री बनाउने भन्दा पनि सबै पार्टीहरू बसेर सहमति गरेर बनाउने कुरा आयो, कसलाई बनाउने भन्ने खालको कुराहरू सबैसँग बसेर सल्लाह गर्नु पऱ्यो।
अनि बाबुराम भट्टराई कहिले हट्नुहुन्छ त्यसो भए?
अब त्यो त उहाँले जान्ने कुरा हो, जाने उहाँ आफै हट्नुहुन्छ, नजाने अरूले हटाउँछन्, कुरा त्यही त हो, त्यही त्यो कुरा हो।
कहिले हटाउनुहुन्छ तपाईँहरू उहाँलाई?
त्यो त समय आउँछ, मिति तोक्ने खालको कुराहरू आएन, आन्दोलनको कुराहरू आन्दोलन अगाडि बढेर गइराखेको छ।
तर पनि समय कहिलेसम्म, कति समयभित्र प्रधानमन्त्री हट्नुहुन्छ?
अनि समय त अब आजै हटे आजै हट्नुपर्छ, भोलि हटे भोलि हट्ने कुरा हो।
यदि आज भोलि हट्नु भएन भने
समय नभनौँ, हट्नु भएन भने आन्दोलन छ, आन्दोलनले हटाउला भन्नुहोस् कुरा, त्यो हटाउँछ कि नहटाउने?
आन्दोलनले प्रधानमन्त्रीलाई हटाउन सक्छ, जनता सडकमा आउँछन्।
हटाउनुको निम्ति त आन्दोलन भएको हो, आन्दोलनले कसलाई हटाएन भन्नु।
कङ्ग्रेस एमालेसँग तपाईँको मोर्चाबन्दी हुन्छ बाबुराम भट्टराईलाई हटाउन कि?
अब विषयवस्तुमा हाम्रो सहमति छ। यो विषयवस्तुमा हामी चाहिँ नि अब यो सरकार मात्रै भन्ने काम पाएन, अरू विषयलाई पनि हामीले उठाएका छौँ र यो सरकारलाई हट्नुपर्छ भनेर जुन कुराहरू उहाँहरूले उठाउनु भएको छ त्यसमा चाहिँ हाम्रो सहमति छ। सहयोग चाहिँ के पुर्याउँछौँ, हाम्रो सहयोग हुन्छ।
भनेपछि आन्दोलनमा बाहिर बसेर तपाईँहरूको सहयोग र समर्थन हुन्छ।
त्यो आन्दोलन ठिक छ,
आन्दोलन परिचालन समितिमा तपाईँहरू बस्नुहुन्न।
त्यसमा बस्दैनौँ हामी, त्यसमा अहिले बस्दैनौँ।
हिजो सहमति भएको होइन बस्ने भनेर,
अनि त्यहाँ हामी अलिकति सरसल्लाह गर्छौँ भनेर हामीले भनिसकेका हो, हिजै हामीले भनिसकेका छौँ, हामी अलिकति सरसल्लाह गर्दैछौँ भनेर भनिसकेका छौँ। अहिले बस्दैनौँ, भोलि अब एउटा अलग कुरा हो, परिस्थिति आयो भने अलग कुरा हो, तर हामी अहिले चाहिँ नबस्ने सोचमा छौँ।
परिस्थिति आयो भने के गर्नु?
तर त्यो आन्दोलन चाहिँ मा हाम्रो समर्थन छ, हामी सहयोग गर्छौँ।
किनभने जस्तो अब प्रचण्डसँग तपाईँको अहिले सम्बन्ध कस्तो छ?
होइन, अब अहिले त गाह्रो छ हेर्नुहोस्, अब अहिले सम्भव छैन।
दुईटा पार्टी मर्ज हुन सक्छ, एकता हुन सक्छ? महाधिवेशनमा
किनभने चाहिँ त्यो अब उहाँहरू हेर्नु यदि चाँडै चाहिँ नि एकताबद्ध हुने भए हामी अलगै हुन्थेनौँ, कुरा बुझ्नु भएन, हामी अलगै हुन्थेनौँ।
मुद्दाहरूमा तपाईँहरूको धेरै टाढा छ है, द्वन्द्व छ, विवाद छ।
धेरै टाढा छ, धेरै टाढा छ एकदम। त्यस कारण विवाद छ। त्यस कारण हामी के हो भनेदेखि अहिले त्यो सम्भावना छैन, बिल्कुलै छैन। किन भन्नुहुन्छ भने उत्तिखेरै हामीले प्रयास गरेका हो, पार्टीलाई एकताबद्ध तुल्याउनुको निम्ति हामीले धेरै प्रयास गऱ्यौँ, तर कुरा के हो भन्नुहुन्छ भनेदेखि अब त्यो प्रयास सफल हुन सकेन।
सम्पत्तिको चाहिँ बाँडफाँड भयो होइन पार्टीमा,
अब सम्पत्ति त के सबै सम्पत्तिको बाँडफाँड भन्दा पनि कार्यालयका जुन घर जग्गासँग सम्बन्धित खालको कुराहरूमा अलिकति मिलाउँ भनेर सामान्य समझदारीसम्म मिलाइएको हो, त्यसभन्दा अगाडि बढ्न सकेका छैन।
पैसाको बाँडफाँड कसरी गर्ने?
होइन, अनि अब कमसेकम समझदारी मिलाइएको छ भन्नुहोस्, तर त्यो अनुसार प्रगति हुन सकेका छैन।
जुन रकम छ नि, सम्पत्तिहरू जुन पैसाहरू छ नि एकीकृत माओवादी पार्टीसँग,
अलग हुँदाखेरि जसको जुन प्रतिशतमा थियो त्यही प्रतिशत अनुसार गर्ने भन्ने कुरा भएको हो।
जस्तो अब क्रान्ति, जनक्रान्ति, फेरि पनि तपाईँको जनविद्रोह नेपालमा सम्भव छ
क्रान्ति त्यत्तिकै मूर्खतापूर्ण चाहिँ ढङ्गले गर्ने खालको जात त होइन नि त।
भनेपछि अहिलेको स्थितिमा त त्यो सम्भव छैन नि।
अहिले होइन, हामी अहिले के हो भनेदेखि यही तरिकाले जाउँ, छलफल बहस गरौँ, बहसबाट समस्याको समाधान गरौँ भन्ने अर्थमा हामी आएका छौँ।
जनविद्रोहमा जाने पार्टीको अहिले कार्यनीति होइन, हतियार उठाउने पनि त्यो सम्भावना छैन।
अनि अहिले छैन, अहिले तुरुन्तै हामीले त्यो सोचेका छैनौँ, अहिले तुरुन्तै सोचेका छैनौँ। अब सिद्धान्त भविष्यका कुरा ती अलग कुरा हुन्छ।
भनेपछि हतियारहरू पनि छ पार्टीसँग अहिले, हतियार छ पार्टीसँग।
है छैन, बिल्कुल छैन। हतियार चाहिँ के भन्ने खालको त होइन, त्यो छन् सब कसैले भनिदियो भनेदेखि त भन्दै भइहाल्यो, जो जो छ भने भनिदिइहाल्यो, बिल्कुल छैन, बिल्कुल होइन।
तपाईँसँग 200 हतियार छ भनेर भन्छ मान्छे, हतियार छैन उसो भए मुलुकले निकास पाउँछ उसो भए राजनीतिक रूपमा, गत्यारो त अन्त्य हुन्छ।
निकाल पाउन गाह्रो छ भन्नु न, तब त्यत्तिकै पाउँछ भनेर भएन नि त। चार चार वर्षसम्म संविधान सभामा बसियो, खोइ निकाल निक्लिन्न। सम्म के हो भनेदेखि
भने संविधान सभाको निर्वाचन मुलुकमा अब फेरि पनि हुँदैन।
अब हुन्छ हुँदैन छोड्नुहोस्। अब जुन तरिकाले जसरी पनि नेपाली जनताका समस्याहरूको समाधान गर्नु पर्यो, अहिले त चाहिँ आएको छ चर्चामा पनि, त्यो बारेमा छलफल अगाडि बढेको छैन। छलफल अगाडि बढ्नु पर्यो, कसरी समस्या समाधान हुनुपर्छ भनेर आउनु पर्यो।
भने समस्याको समाधान अझै पनि गाँठो प्रधानमन्त्रीकै कुर्सीमा छ।
होइन मात्रै त्यो होइन, एउटा हो, एउटा मुख्य गाँठो हो, होइन, एउटा गाँठो त हो, तर सबै गाँठो त्यो मात्रै होइन।
तर पनि सबै पार्टीका नेताहरूलाई प्रधानमन्त्री हुन परेको छ।
सबै गाँठो भनेको के हो भनेदेखि समग्रमा यहाँको वर्गीय राज्य सत्ता, यहाँको पुरानो राज्य सत्ता, होइन, यहाँको पुरानो अर्थतन्त्र, यहाँको पुरानो राजनीति, यहाँको पुरानो संस्कृति, अब सबैलाई नभत्काइकन जनताले मुक्ति पाउन सक्दैन। मुख्य गाँठो त्यही हो भन्नु।
कहिलेसम्म मुक्ति पाउला नि त नेपाली जनताले अब?
नेपाली जनताले समय त नकिटौँ, हेर्नुहोस्, यो मुक्तिको कुरा समय किटेर हुँदैन, तर नेपाली जनताले मुक्ति अवश्य पाउँछन्।
किनभने अब भनेपछि काम
धेरै धेरै रगत बगाएका छन्, धेरै सङ्घर्ष गरेका छन्, नेपाली जनताले धेरै अनुभव बटुलेका छन्। यस अर्थमा के हो भनेदेखि उनी सम्झौतावादमा उनी फस्दैनन्, आफ्नो मुक्तिको निम्ति निरन्तर अगाडि बढ्छन्, सङ्घर्ष गर्छन्, रगत बगाउन पनि तयार हुन्छन्। उनीहरूको मुक्ति अवश्यम्भावी छ भनेर भन्नुहोस्। कसैले रोकेर, यो कुर्सीवालाहरूले रोकेर रुक्दैन भन्नुहोस्।
रोक्दैन।
यी कुर्सीवालाहरूलाई जनताले ठिक गर्छन् कुनै दिन भन्नुहोस्।
जस्तो भने भारतीय सरकारले तपाईँलाई निमन्त्रणा गर्यो भने तपाईँ भारत जानुहुन्छ?
अब अहिले त्यस्तो त केही सोचिएको छैन भन्नुहोस्।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किरणजी, thank you so much Kiran.
ठिक छ, धन्यवाद।
Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।